साथीहरू, अस्ट्रेलिया यस्तो ठाउँ हो कि एउटा संसारका सबैभन्दा ठुलो टापु, तपाईँहरू सबैलाई जानकारी छ, थाहै नै छ। त्यहाँ त्यो मात्रै नभएर एउटा साँच्चै नै अचम्मको कुरा चाहिँ मलाई के लाग्यो भने त्यहाँ एउटा RSL भन्ने एउटा क्लब छ। साँच्चै नै त्यहाँ अचम्मको कुरा तपाईँहरू पनि जानु भएर अनुभव गर्नुभयो भने साँच्चै रमाइलो लाग्नेछ कि पासपोर्ट नलिकन खाना खान जान पनि गाह्रो छ, ताकि पासपोर्ट लगेपछि मात्रै तपाईँभित्र इन्ट्री गर्नु पाइन्छ। तर जस्ट खाना खानको लागि मात्रै होइन, त्यो भित्र चाहिँ एकदमै ठुलो र धेरै कुराहरू पनि गर्नु पाइन्छ। र यो क्लब चाहिँ कस्तो क्लब हो भने त त्यो अस्ट्रेलियाभरिमै लगभग 1095भन्दा बढी ब्रान्चहरू भएको क्लब हो। त्यस कारणले एकदमै फेमस भएको कारणले त्यहाँ एकदमै खानाहरू पनि तपाईँले जति पैसा तिर्नुभएको छ त्योभन्दा त हजार गुणा बढी आइटमहरू पनि खाना खान पाइन्छ। विभिन्न किसिमका खानाहरू, सयौँ आइटमका खानाहरू पाइन्छ। त्यस कारणले गर्दा त्यो यत्तिकै फेमस भएको होइन, यत्तिकै त्यो पासपोर्ट लिएर जानुपर्ने भएको होइन साथीहरू। किनभने त्यहाँ चाहिँ भित्र छिर्ने बित्तिकै तपाईँले गेम खेल्ने हो कि तपाईँ त्यो रक्सी पिउने हो कि तपाईँ जे गर्नुहोस्, तपाईँ गेम जुवा खेल्नुहोस्, तपाईँ भित्र त्यो के के हो स्पोर्ट्स के के दुनियाँ छ, खेल खेल्ने हो कि एकदम यस्तो छ कि तर बाहिरबाट हेर्दा चाहिँ एकदमै सिम्पल केही जस्तो लागिँदैन, तर त्यो भित्र यस्तो ठुलो व्यापार, यस्तो ठुलो मार्केट हुन्छ कि तपाईँ र हामीले कहिले पनि यस्तो कल्पना गर्न सक्दैन थियो कि कल्पना गर्नु पनि सक्दैन। त्यो भित्र छिरेपछि त्यति दुनियाँ अर्कै छ भन्ने कुरा। तर त्यो भित्र हामीलाई पनि छिर्ने मौका पाएको थियो, तर कि अनौठो अनौठो लागेको थियो कि हातमा पासपोर्ट बोकेर खाना खानु। हामी चाहिँ सिर्फ रक्सी जाँड रक्सी नखाने भएको कारणले हामी मात्र खाना खान गएको थियो। खाना खान पनि एकजनाको $34 तिर्यो भने तपाईँले जे खाने हो स्वतन्त्र छ, ताकि त्यो ठाउँमा $34 भनेको केही पनि होइन। $34 भनेको एउटा फास्ट फुडमा साधारण खाना खाने मान्छेले पनि तिर्नुपर्छ। तर $34 तिरेर तपाईँ त्यहाँ छिर्नुभयो भने तपाईँले एक आइटमको एक पिस मात्रै तपाईँले लिनुभयो भने तपाईँले खाइसक्नुहुन्न। यति धेरै आइटमको खानाहरू हुन्छ कि यति धेरै आइटमको खानाहरू हुन्छ, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। साथीहरू, अस्ट्रेलिया बस्ने साथीहरू त अवश्यले पनि यो अनुभव गर्नुभएको छ, खानुभएको छ। तर हाम्रो नेपालबाट जाँदै हुनुहुन्छ भने साथीहरू त्यो छिर्न चाहिँ एकचोटि अनुभव गर्नुहोस् कि यस्तो मजा आउँछ कि त्यहाँ साँच्चै नै इन्जोय गर्न 2 घन्टाभन्दा बढीको टाइम हुन्छ बसेर खानालाई। त्यतिभित्रमा तपाईँ कति खान सक्नुहुन्छ, जतिसुकै खायो भने तपाईँले खान पाउनुहुन्छ। त्यो चाहिँ बफेट सिस्टम हो, तपाईँले आफ्नो खुसीले जे गर्नु मन लाग्छ स्वतन्त्र छ। साथीहरू, यो कुरा चाहिँ तपाईँलाई साँच्चै नै मजा लाग्छ र त्यो हेर्नु मन लाग्छ भने चाहिँ भिडियो अन्तिमसम्म हेर्नुभयो भने अवश्य पनि तपाईँले देख्नुहुन्छ। मैले केही भिडियो क्लिपहरू पनि राखेको छ, विभिन्न खानाको आइटमहरू, र हाम्रो फ्यामिली पनि त्यहाँ गएर खाएका थियौँ। हामीले चाहिँ इन्जोय गरेर आयौँ। तपाईँहरू पनि यदि साँच्चै इच्छा हुनुहुन्छ भने एकचोटि इन्जोय गरेर आउनुहोस्, रमाइलो छ है ठाउँ चाहिँ। साथीहरू, मैले भनेको कुरा यति तपाईँलाई मन पऱ्यो भने भिडियोलाई सब्सक्राइब, सेयर, लाइक गर्नु चाहिँ नबिर्सिने हजुरहरू। गल्ती छ भने कमेन्ट पनि गरिदिनुहोस् ताकि आउने दिनमा अझै सुधार्ने मौका पाओस्। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.